दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका, म विजय थापा सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी डिसी महानगर क्षेत्रबाट सञ्चालित हाम्रा अङ्कीय पत्रिका, विद्युतीय पत्रिका इनेप्लिजबाट साप्ताहिक रूपमा सञ्चालन हुँदै आएको अध्यागमन, जसलाई हामी इमिग्रेसन भन्छौँ, आप्रवासन सम्बन्धी र यसैको सेरोफेरोमा रही डिसी महानगर क्षेत्रकी अधिवक्ता बनिता शर्मा दाहालजीसँग हामी यहाँहरूका जिज्ञासाहरू, नयाँ ताजा खबरहरू प्रस्तुत गर्नेछौँ। र सबैभन्दा पहिले अधिवक्ताजी, बनिताजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्ते।
नमस्ते दाइ, नमस्कार। अनि नमस्कार समस्त दर्शकवृन्दहरूलाई पनि। सधैँ चाहिँ आज पनि हामी इमिग्रेसन सम्बन्धी अपडेट लिएर आएका छौँ र म फेरि यो जानकारी यहाँहरूलाई दिन चाहन्छु। हाम्रो यो प्रयास चाहिँ एउटा जेनरल इन्फर्मेसन दिने हो। तपाईँहरूको आफ्नो केसको कतिवटा एस्पेक्टहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ। आफ्नो केसको लागि तपाईँले चाहिँ अटर्नीसँग टाइम लिएर कन्सल्ट गर्नुपर्ने हुन्छ, तर हामीले चाहिँ जेनरल जुन इन्फर्मेसनहरू हुन्छ, सबैजनालाई मिल्ने खालको अथवा भनौँ इम्प्याक्ट पर्ने खालको इन्फर्मेसनहरू चाहिँ हामी सेयर गर्छौँ।
हजुर, फेरि दर्शक महानुभावहरूलाई एकपल्ट फेरि संस्मरण गराउँ। हामी यो कार्यक्रम केवल आधा घन्टा अर्थात् 30 मिनटसम्म मात्रै सञ्चालन गर्छौँ र यहाँहरूका, होइन, प्रथम आउने जिज्ञासालाई प्रथम प्राथमिकताको रूपमा हामी लानेछौँ। र बन्दिताजी, अब यो कुरालाई हामी थाँती राख्दै नयाँ ताजा जानकारीहरू, होइन, नयाँ अद्यावधिक केही छ कि, केही जानकारी छ कि, पहिले सुरुमा त्योबाट सुरु गरौँ अनि हामी केही जिज्ञासाहरू राख्छौँ। बन्दिताजी।
सो यो हप्तामा चाहिँ एउटा कुरा के भएको छ भने, जस्तो हामीले विगतमा धेरै पहिला पब्लिक चार्जको रुलको बारेमा अलिकति कुरा गरेका थियौँ, होइन? पब्लिक चार्जले चाहिँ नयाँ नियम अनुसार हरेक व्यक्तिहरूले चाहिँ अब 944 भन्ने एउटा फर्म भर्न पर्ने र 944मा चाहिँ सेल्फ सफिसियन्सी देखाउन पर्ने भन्ने कुरा गरेका थियौँ, होइन? त्यो विषयमा अहिले चाहिँ धेरै विवाद भइरहेको थियो र कतिवटा कोर्टमा चाहिँ अहिले के भयो भने पब्लिक चार्जको इन्फर्मेसनहरू चाहिँ इभन कतिवटा फर्ममा इन्कर्पोरेटेड छ कि, जस्तो एक्सटेन्सन अफ स्ट्याटसमा पनि छ, ग्रिन कार्डमा पनि छ, त्यो एस्पेक्टहरू भर्न नपर्ने, अहिले कोभिडको टाइममा सबैजनालाई असर परिरहेको बेलामा चाहिँ पब्लिक चार्जको रुल नलाग्ने भनेर एउटा नियम आयो जुन 29मा। तर फेरि के भयो भने तिन चारवटा जुरिस्डिक्सनमा चाहिँ त्यो नियम लाग्ने भनेर आयो। सो अहिले अप एन्ड डाउन भइरहेछ। हामी इभन इमिग्रेसन अटर्निजहरू पनि अलिकति कन्फ्युज अवस्थामा छौँ, किनभने जस्तो अघिल्लो दिन एउटा नियम आएको छ, भोलिपल्ट एउटा नियम आएको छ। जस्तो डकुमेन्ट पठाइदियौँ युएससिआइएसमा 944 नहालेर, उनीहरूले भएन भनेर रिजेक्ट गर्ने हो कि भनिरहेको छौँ। सो त्यो भएर चाहिँ नयाँ अपडेट युएससिआइएसको वेबसाइटमा चाहिँ हेर्नु होला। ठ्याक्क फाइल गर्ने तपाईँको पोस्टमार्क हुने दिनको रुल चाहिँ लागू हुनेछ, होइन? म अर्को हप्तासम्ममा होपफुली लाइक यो अलिकति सेटल हुन्छ होला। अर्को हप्तासम्ममा चाहिँ म त्यसैको बारेमा अलिकति इन्फर्मेसन ल्याउँछु। तर खालि मैले चाहिँ के भने यो हप्तामा भएको एउटा एस्पेक्ट चाहिँ त्यो पनि थियो, होइन? पब्लिक चार्जको रुल एउटा। अर्को एउटा नयाँ रुल चाहिँ के छ भन्दाखेरि, मैले विगतमा पनि कार्यक्रमहरूमा यहाँहरूलाई भनेको छु कि युएससिआइएसले चाहिँ फीहरू रेज गर्न लाग्छ भन्ने कुरा, होइन? युएससिआइएसले चाहिँ जस्तो हामीले कतिपय एप्लिकेसन दिँदाखेरि चाहिँ युएससिआइएसमा पैसा तिर्नुपर्ने हुन्छ, त्यो पैसा तिर्ने फिजहरूको चाहिँ युएससिआइएसले रेज गर्न लाग्छ भन्ने कुरा मैले भनेको थिएँ। अब चाहिँ उनीहरूको रेज हुने भयो र यो रेज चाहिँ कहिलेदेखि हुन्छ भने अक्टोबर 2देखि चाहिँ त्यो नियम लागू हुन्छ, होइन? अहिले जुलाई 31मा चाहिँ त्यो पब्लिस भएर आयो। सो अक्टोबरको 2बाट रेज हुन्छ। युजली हरेक फर्महरूमा अलिअलि बढाउने घटाउने भइरहेको छ। एकदमै धेरै इम्प्याक्ट भनेको चाहिँ केलाई परेको छ भने जस्तो सिटिजनसिप सर्टिफिकेटमा अहिले चाहिँ तिर्ने जुन पैसा थियो, जस्तो 640 पैसा प्लस मेडिकलको लागि 85 भनेर तिरिन्थ्यो, होइन? टोटल 725 जति थियो क्यारे। अब चाहिँ चेन्ज 82% बढाएको छ। त्यसमा चाहिँ 1170 प्लस फिङ्गरप्रिन्टको पनि फी हुन्छ। सो त्यो चाहिँ एकदमै बढी छ। तपाईँहरू सिटिजनसिपको लागि तपाईँहरू एलिजिबल हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अहिले अप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो फी बच्न सक्छ। अर्को एउटा कुरा चाहिँ केसको लागि एकदमै धेरै चेन्ज भएको छ भने जस्तो एडजस्टमेन्ट अफ स्ट्याटस, जुन कि फ्यामिली बेस्ड इमिग्रेसनमा एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरिन्थ्यो, गर्दाखेरि चाहिँ अहिले 1225 तिरिन्थ्यो, होइन? 1225 तिरिन्थ्यो एडजस्टमेन्ट अफ स्ट्याटसमा। त्यो 1225ले चाहिँ तपाईँलाई वर्क पर्मिट पनि दिन्थ्यो, ट्राभल डकुमेन्ट पनि दिन्थ्यो र ग्रिन कार्ड पनि दिन्थ्यो। अब चाहिँ के गर्यो भने त्यो 1225लाई घटाएर एडजस्टमेन्ट अफ स्ट्याटसको 1130 गरेको छ, तर त्यसमा वर्क पर्मिट र ट्राभल डकुमेन्ट चाहिँ छैन। सो वर्क पर्मिट र ट्राभल डकुमेन्ट गर्नको लागि तपाईँहरूले अर्को वर्क पर्मिट गर्ने हो भने अर्को 550, ट्राभल डकुमेन्ट गर्ने हो भने अर्को 590 तिर्नुपर्ने हुन्छ। सो हेर्दाखेरि ए एडजस्टमेन्ट अफ स्ट्याटसको चाहिँ 10% घटेछ भने जस्तो लाग्छ, तर तपाईँहरूलाई जुन वर्क पर्मिट र ट्राभल डकुमेन्ट त्यो सँगै आउने कुराहरू चाहिँ भएछ। सो धेरै कुराहरूमा चाहिँ त्यो चेन्जेसहरू भएको छ। अपडेट चाहिँ जहिले पनि तपाईँको कुनै पनि फर्म एबल भइसकेपछि फाइनल डे अफ फाइलिङमा मेक स्योर युएससिआइएसको वेबसाइटमा तपाईँहरूले फाइनल फाइलिङ फी के हो भन्ने कुरा हेर्नु। फाइल गर्दाखेरि मेरो प्रिफरेन्स, म जहिले पनि मेरो क्लाइन्टहरूलाई पनि भन्ने गर्छु के भन्दाखेरि सकभर चाहिँ आफ्नो पर्सनल चेक पठाउनुहोस् मनी अर्डर पठाउनुभन्दा। पर्सनल चेक पठाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अल्दो युएससिआइएसको वेबसाइटमा मनी अर्डर पनि एक्सेप्टेड भनेर लेखिए तापनि तपाईँले पर्सनल चेक पठाउँदाखेरि चाहिँ उनीहरूले कहिले चेकबाट पैसा निकाल्यो भन्ने कुरा तपाईँलाई क्लियर हुन्छ, होइन? यदि पैसा निकालेको छैन भने पनि तपाईँलाई अपडेट हुन्छ। अब तपाईँले मनी अर्डर पठाउनु भयो भने त त्यो ब्ल्याक होलमा गए जस्तै हुन्छ, कहाँ गयो कहाँ गयो, त्यो मनी अर्डरको त त्यो भ्याल्यु भएन। सो त्यो कुरा हुन्छ। अर्को चाहिँ जहिले पनि युएससिआइएसमा चाहिँ कुन एड्रेसमा फाइल गर्ने भन्ने कुरा, त्यो एड्रेस पनि अपडेटेड हुने भएको भएर मेक स्योर तपाईँको फर्म, जस्तो तपाईँले I-140 file गर्दै हुनुहुन्छ भने स्ट्यान्ड अलोन I-140 हो भने कुन ठाउँमा जान्छ, I-140 सँगसँगै 485 पनि छ भने कुन ठाउँमा जान्छ, त्यो कुराहरूलाई चाहिँ अलिकति क्लियर गरेर एड्रेस पनि लोकेसन पनि चेक गरेर पठाउनु होला। सो बेसिकली हाम्रो अलिकति अपडेट भन्ने कुरा यो हो, होइन? अर्को एउटा चाहिँ हाम्रो क्लाइन्टहरूलाई अहिले अलिकति प्रब्लम परिरहेको धेरै कुरा चाहिँ के छ भने सोसल सिक्युरिटी कार्ड। पहिला पहिला चाहिँ के थियो भने वर्क पर्मिट आउने बित्तिकै वर्क पर्मिट सँगसँगै सोसल सिक्युरिटी कार्ड पनि इस्यु भएर आउँथ्यो, होइन? अहिले धेरैजनाको चाहिँ सोसल सिक्युरिटी कार्ड आइरहेको छैन, होइन? जस्तो वर्क पर्मिट आएको एक महिना भइसकेपछि पनि सोसल सिक्युरिटी कार्ड आएको छैन। त्यो रिजन चाहिँ के हो भने सोसल सिक्युरिटी अफिसले अब कतिपय अवस्थामा काम गरिरहेको छैन, कतिपय अवस्थामा कम मान्छेहरू छ, कतिपय अवस्थामा चाहिँ तपाईँले फेरि अप्लाई गर्न पर्ने र इन पर्सन जान पर्ने अवस्था पनि हुनसक्छ। सो बेसिकली कम्प्लिकेसन र अपडेटहरूको कुराहरू यो हो। अब हामी विजय दाइले मलाई अलिकति प्रश्न सोध्नु होला, अनि फेरि हामी अरू अरू कुनै अपडेटहरू छ भने म फेरि इन्क्लुड गर्छु।
हजुर, हजुर बन्दियाजी, यो हामीले एकैछिन हामीसँग यहाँ प्रश्न चाहिँ सुरु भइसकेको छ आउनलाई। म सबैभन्दा सुरुमा यादव जोशीकै सोधिदिन्छु। Is USCIS decided to charge applicable fee from asylum applicants? Is application fee is $50 or any change भन्नुभएको छ।
युएससिआइएसले अहिले त्यो प्रोजेक्टेडमा लेखे अनुसार चाहिँ असाइलम एप्लिकेसनहरूलाई चाहिँ $50 भन्ने कुरा लेखिएको हो, होइन? अब उनीहरूको वेबसाइटमा अझै आइसकेपछि त्यो वान्स इम्प्लिमेन्ट हुने बेलामा हुन्छ। अहिले चाहिँ $50 भनेको छ।
हजुर, धन्यवाद छ। अर्को म फेरि जिज्ञासा पहिले यहाँ पढ्न थाल्छु है त। नवराज खड्काजीले सोध्नुहुन्छ, why it is being too late to approve one an I-730 case? It's a too much, like almost 3 years to improve. In between 3 years, anything can be happen in beneficiary circumstances. The asylum is given for the people who has imminent threat in his or her country, but if stuck for a long time to bring beneficiary, how it possible to bring their family in concurrent time भन्नुभयो।
त्यो एकदमै जायज कुरा हो, होइन? किनभने असाइलम भनेकै अब तपाईँलाई प्रोसिक्युसनको डर छ भनेर दिइने हो, होइन? झन् असाइलीको परिवारलाई त कस्तो पनि हो भन्दाखेरि अब असाइलम फाइल गरेर यो मान्छे बस्यो भनिसकेपछि इभन देशमै पनि खतरा हुने अवस्था हुन्छ। तर युएससिआइएसको हरेक प्रोसेसहरूको टाइम लागिरहेको भएर चाहिँ यसमा पनि टाइम लाग्छ, होइन? कतिपय अवस्थामा अब तपाईँलाई थाहा छ, अहिले युएससिआइएस अफिस नै ब्याङ्क्रप्ट हुने जस्तो अवस्था छ, किनभने उनीहरूसँग ह्युमन रिसोर्सेसहरू कम छ, फाइनेन्सियल उनीहरूको अहिले क्यापेबिलिटी कम भएको भएर, होइन। अब हामीले भन्दाखेरि हामीले के भन्छौँ भने हामीलाई कहिलेकाहीँ यु भिजाको रिसिट एउटा आयो भने, जस्तो एउटा फ्यामिलीमा चारजना मान्छे छ भने 12वटा रिसिट आउँछ है। अब त्यो त पेपर र उसको पोस्टेजको वेस्ट हो नि त। युएससिआइएसले सही क्षेत्रमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। उनीहरूको एक त रिसोर्सेस कम भएको भएर, अर्को कुरा एकदमै धेरै नचाहिने कुराहरूमा डिनायल गरेर, जस्तो अब ग्रिन कार्ड हो भनौँ न, सिटिजनले पेरेन्ट्सहरूलाई अप्लाई गर्दाखेरि समेत इन्टरभ्यू लिन पर्ने जरुरतै छैन नि त, डिएनए टेस्ट गराए भइहाल्यो। त्यसलाई इन्टरभ्यूमा फोकस गरेर इम्प्लोइमेन्टको केसमा पनि एकदमै नचाहिने कुराहरू, लम्बेतान कुराहरू डिले कुरा गर्दाखेरि चाहिँ असर भएको छ। त्यसले गर्दाखेरि हरेक केसलाई असर, you know, हरेक केसहरूमा चाहिँ इम्प्याक्ट परेको छ। तपाईँको पर्टिकुलर केसमा यदि 730 एकदमै डिले भएको छ, ब्याक होममा कुनै सिचुएसन छ भने एक्सपिडाइटको लागि ह्युमेनिटेरियन ग्राउन्डमा जहिले पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। के के कारणले ह्युमेनिटेरियन ग्राउन्ड हुन्छ भन्ने कुरा युएससिआइएसको वेबसाइटमा क्लियरली लेखेको छ, होइन। तपाईँले तपाईँहरूको आफ्नो अटर्नीसँग पनि अथवा हामीसँग पनि सल्लाह गर्न सक्नुहुन्छ। अप्रुभै हुन्छ भन्ने ग्यारेन्टी त छैन, डिस्क्रिसनरी हो, but still you can make the same case। तपाईँको यो यो कारणले गर्दाखेरि चाहिँ एक्सपेडाइट गर्नको लागि रिक्वेस्ट तपाईँले पठाउन सक्नुहुन्छ।
हजुर, धन्यवाद बन्दियाजी। बन्दियाजी, अर्को एउटा यहाँ जिज्ञासा हामीसँग रहेको छ। मेरो आमा अक्टोबर 24, 2019मा नेपालमा जानुभएको। अब यो महामारीमा नेपालमा अड्किनु भएको छ। अब यहाँ नआएर ग्रिन कार्ड अब जोगाउन सकिन्छ र यद्यपि कुनै फर्महरू आवेदन नेपालमै बसेर, यो महामारी अमेरिकामा पनि बढ्दै गरेको हुनाले अझै नेपालमै बसेर यसलाई चाहिँ भनौँ न समय विस्तार गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, कृपया झर्को नमानिकन यसको उत्तर दिनुहोला भन्नुहोस्।
सो यो हामीलाई अहिलेको टाइममा एकदमै धेरै आएको क्वेसन हो, होइन। तपाईँको क्वेसन चाहिँ हामीले हरेक हप्तामा एउटा न एउटा रूपमा आन्सर गरिरहेको हुन्छौँ। पहिलो कुरा चाहिँ के याद गर्नुहोस् भने ग्रिन कार्ड होल्डरलाई चाहिँ अब अमेरिकी रेजिडेन्ट भइसकेपछि अमेरिकाभन्दा बाहिर जाँदाखेरि यदि एक्सटेन्डेड पिरियडमा गइसकेपछि उनीहरूलाई चाहिँ उनीहरूको इन्टेन्सन अमेरिकामा बस्ने छैन, बाहिर बस्ने छ भन्ने कुरा देखिन सक्छ, होइन। त्यो एउटा इम्प्याक्ट हो। ग्रिन कार्ड इटसेल्फ, त्यो कार्ड चाहिँ कोर्टमा मात्रै खोसिन सक्छ, एयरपोर्टमा अथवा अरू कुनै पनि ठाउँबाट चाहिँ तपाईँको ग्रिन कार्डको अस्तित्व खोसिन सक्दैन, होइन। तर तपाईँ फर्केर आउँदाखेरि आउने बेलामा एयरपोर्टको मान्छेहरूलाई अथवा भनौँ कसैलाई चाहिँ शङ्का लाग्यो कि तपाईँले चाहिँ अमेरिकामा रेजिडेन्स नगरेर तपाईँको अन्त बसाइ छ, अन्त तपाईँको काम छ भने तपाईँलाई NTA, notice to appear issue गर्न सक्छ र कोर्टमा बोलाउन सक्छ, होइन। जेनरली ग्रिन कार्ड होल्डरलाई 6 महिनासम्म बाहिर बस्दाखेरि धेरै समस्या हुँदैन है। 6 महिनादेखि एक वर्ष बस्दाखेरि चाहिँ अमेरिकामा के के टाइजहरू छ, अमेरिकामा मेरो यो यो परिवार छ, मैले यहाँ ट्याक्स तिरेको छु, मेरो घर यो हो, मेरो ड्राइभर्स लाइसेन्स छ भने ड्राइभर्स लाइसेन्स, ब्याङ्क अकाउन्ट, त्यो सबै कुराहरू देखाएर मेरो अमेरिकामा टाइज छ भन्ने कुरा भयो। अहिलेको परिस्थितिमा पेन्डेमिक भएको भएर पहिलाभन्दा सरल हुनसक्छ, किनभने यो रिजनले गर्दा आउन पाइनँ, प्लेनै उडेको थिएन भन्ने कुरा भयो, होइन। त्यति सबै जेनरल इन्फर्मेसन हुँदा हुँदै पनि एउटा चाहिँ रिटर्निङ रेजिडेन्ट भन्ने कन्सेप्ट हुन्छ, जुन कि तपाईँले भनौँ न अहिले नेपालमै हुनुहुन्छ भने नेपालकै एम्बेसीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। SB-1 भन्ने एउटा फर्म हुन्छ, त्यो SB-1 फर्मले चाहिँ तपाईँलाई रिटर्निङ रेजिडेन्टले अझ एक्सटेन्डेड पिरियडसम्म उता बस्न पाउनको लागि, ग्रिन कार्डको सेफ्टीको लागि के के गर्न पर्छ भन्ने कुरा जानकारी त्यहाँ हुन्छ। So maybe contact local embassy, जब एम्बेसी खुल्छ तपाईँको। अब अहिले इमिडिएटली उहाँको हेल्थ रिजनले, अब इभन प्लेनै खुल्यो भने पनि हेल्थ रिजनले अथवा अरू कुनै कारणले आउन सक्नुहुन्न भने त्यसको लागि पनि एकचोटि कन्ट्याक्ट गर्नु होला।
धन्यवाद बन्दियाजी। अर्को एउटा फेरि जिज्ञासा यहाँ आयो, ग्रिन कार्डवालाले होइन, अस्थायी होइन, हाम्रो यो नेपाल हाम्रो हरियो पत्रले वालाले बिहे गरेको अथवा पुरुष या महिलाले चाहिँ कति समयमा चाहिँ आफ्नो भर्खर बिहा गरेको दुलही ल्याउन अथवा दुला ल्याउन सकिन्छ भनेर सोध्नु भएको छ। र पहिले एक वर्षभित्रमा आउँथ्यो, अहिले अलिकति 2-3 वर्ष लाग्ने अवस्था देखिएको हुनाले यो अवस्थामा के हुन्छ, कति समयमा लाग्छ होला, केही जानकारी पाइन सकिन्छ भनेर जिज्ञासा राख्नु भएको छ।
सो ग्रिन कार्ड होल्डरले अप्लाई गर्ने बेलाको फेजलाई चाहिँ के भन्छ भने पहिलो I-130 भन्ने फर्म अप्रुभ हुनु पर्यो।
I-130 approve हुनको लागि नै अराउन्ड 13 मन्थ्स जति लाग्छ, होइन? I-130 approve भइसकेपछि भिजा बुलेटिनमा हेरिन्छ। भिजा बुलेटिनमा ग्रिन कार्ड होल्डरको चाहिँ अप्लाई गर्ने करेन्ट छ कि छैन, त्यो कुरा जान्नुपर्ने हुन्छ। पहिला पहिला धेरै समयसम्म बरु करेन्ट हुँदैन थियो, 2-3 वर्ष लाग्थ्यो। अहिले चाहिँ जहिले पनि करेन्ट हुन्छ त्यो। सो अगाडिको I-130को अप्रुभलको टाइम सिटिजनको र ग्रिन कार्ड होल्डरको अराउन्ड उस्तै उस्तै हुन्छ, होइन? त्यसपछि केस जान्छ नेसनल भिजा सेन्टरमा जान्छ। नेसनल भिजा सेन्टरमा पहिला पहिला पेपर डकुमेन्टहरू पठाइन्थ्यो। अहिले नेसनल भिजा सेन्टरमा हामीले इलेक्ट्रोनिक डकुमेन्ट पठाउने भएको भएर चाहिँ त्यो इलेक्ट्रोनिक डकुमेन्टलाई नै पनि अलिकति उनीहरूको सिस्टम राम्रो नभएको भएर त्यही पनि अलिकति डिले हुन्छ, होइन? सो मेरो एक्सपिरियन्समा चाहिँ जेनरली ग्रिन कार्ड होल्डरले स्पाउस ल्याउनको लागि अराउन्ड 2 वर्ष जति, ग्रिन I-130 approve हुन 13 मन्थ, त्यसपछि नेसनल भिजा सेन्टर एम्बेसीमा गएर आउन्जेलसम्ममा चाहिँ 2 इयर्स जतिको टाइम लागेको मैले देखेको छु। तर अहिलेको पेन्डेमिकले गर्दाखेरि त्यसलाई अलि समय पुस गरेको हुन्छ, किनभने अहिले त डिसेम्बरसम्म त ग्रिन कार्ड होल्डरको स्पाउसहरूलाई ल्याउन इन्टरभ्यू दिँदैन भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति पुस भएको चाहिँ छ।
भनेपछि हामीले जो कसैले पनि नयाँ दुलही ल्याउने अथवा दुलहा ल्याउने समय चाहिँ करिब मानेर 2 वर्षको औसतमा भनेको एभरेजमा मानेर हिँड्दा हुन्छ, होइन बन्देजी?
हो नि, युजली झन् नेपालमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ 2.5 वर्ष भनिदिनु, किनभने कहिले काहीँ कस्तो हुन्छ भने पुर्ने मान्छेलाई झन् गाह्रो हुन्छ नि त।
हजुर, भनेपछि अगाडि अलिकति लामो नै अगाडि भनिदियो भने त्यो समयमा चाहिँ उहाँले त्यो दुःख पनि मान्नुहुन्न, होइन?
हो नि, हो नि।
हजुर, अब यहाँ यादव जोशीले फेरि सोध्नु, अघि हामीले भर्खर सुरुमै गरेको कुरा गर्नुभयो, "Is any update on public charge? There are ups and down in the legal battle" भन्नुभएको छ।
मैले यादवजी, सुरुमा हाम्रो यो क्वेसनमै हामीले पब्लिक चार्जकै कुराबाट सुरु गरेका थियौँ। सो पब्लिक चार्जको बारेमा चाहिँ अहिले यो इन्जङ्सनले चाहिँ पब्लिक चार्जलाई रोक्ने भनेर नियम ल्यायो। तिन चारवटा स्टेटले चाहिँ होइन, पब्लिक चार्ज कन्टिन्यू गर्ने भनेर आएको छ। अहिले हामीलाई एज अफ टुडे एलआरले चाहिँ पब्लिक चार्जको फर्म नपठाऊ भनेर भनेको छ, होइन, जुलाई 29को स्ट्यान्ड पछि। तर कतिपय स्टेटले चाहिँ फेरि त्यही आधारमा युएससिआइएसले फर्काइदियो भने के गर्ने भनेको छ। सो हामी पनि अलिकति लिम्बोमा छौँ। होपफुली यो हप्तासम्ममा त्यो कुरा चाहिँ क्लियर हुन्छ होला। सो एज अफ now चाहिँ पब्लिक चार्जको फर्म पठाउन पर्दैन भन्ने चाहिँ हाम्रो अवेरनेस चाहिँ त्यो छ।
हजुर, अर्को एउटा जिज्ञासा यहाँ आयो, नेपालबाट आएको छ। नमस्कार, यदि यही को अवस्थामा टिपिएस भएको व्यक्तिले ट्राभल डकुमेन्ट लिएर नेपाल आएको अवस्थामा केही अप्ठ्यारो अवस्था हुन्छ कि हुँदैन?
सो टिपिएस भएको व्यक्तिको लागि ट्राभल गर्नलाई अलिकति लिमिटेसन हुन्छ ग्रिन कार्ड भएको व्यक्तिको भन्दा। त्यो लिमिटेसन के हो भने टिपिएस भएको व्यक्तिको ट्राभल डकुमेन्टमा यति समयसम्म फर्किने भनेर लेखिएको हुन्छ, होइन? जेनरली तपाईँको अब भनौँ न टिपिएसको समयसम्म जनवरी 2021सम्म लेखिए तापनि एकचोटि ट्राभल गर्दाखेरि चाहिँ हाम्रो अब त्यो ट्राभल डकुमेन्टमा जाँदाखेरि 60 दिन अथवा 90 दिनभन्दा बढी ट्राभल गर्न मिल्दैन। तर अहिले तपाईँलाई अब ट्राभल गरेर आउनलाई प्रब्लम भन्दा पनि अहिलेको पेन्डेमिकको टाइममा what if एयरपोर्टै बन्द भइदियो भने, what if तपाईँलाई आउने बेलामा क्वारेन्टाइनमा राखिदियो भने, होइन? त्यो सबै अवस्थाले गर्दा तपाईँलाई चाहिँ अलिकति कम्प्लिकेसन हुने भएको भएर हामीले अहिले आफ्नो क्लाइन्टहरूलाई नै पनि टिपिएस होल्डर्सहरूलाई ट्राभल गर्नलाई अलिकति डिस्करेज गरेका छौँ, अनलेस एन्ड अन्टिल तपाईँको अब एकदमै इम्पोर्टेन्ट छ, एकदमै क्रिटिकल छ भने त्यो भिन्दै हो। तर अहिले हामीले अलिकति डिस्करेज गरेका छौँ।
हजुर, धन्यवाद बन्दिराजी। अब अर्को जिज्ञासा यहाँ रहेछ, लक्ष्मण खरेलले सोध्नुहुन्छ, म टिपिएसमा छु, मसँग नयाँ रिन्यू भएको वर्क पर्मिट छैन, मैले अर्को स्टेट ट्राभल गर्दा के गर्ने होला भनेर जिज्ञासा सोध्नुभयो।
सो तपाईँको टिपिएस करेन्ट छ भने तपाईँले फेडरल रेजिस्ट्रारबाट जुन आएको जुन डकुमेन्ट छ कि तपाईँको चाहिँ टिपिएसको यदि अन्तिम बेलासम्मको जुन छ रुल भएको रहेछ भने चाहिँ स्ट्याटस करेन्ट छ भन्ने त्यो लिएर तपाईँले ट्राभल गर्नुभयो हुन्छ। यही कारणले कतिपय हाम्रो क्लाइन्टहरूले चाहिँ उहाँहरूको लाइक वर्क पर्मिट जरुरी नभए तापनि एज अ फर्म अफ आइडीको लागि भनेर पनि कतिजनाले चाहिँ लिनुभएको छ वर्क पर्मिट, होइन? किन त्यसले गर्दाखेरि इज हुन्छ। जस्तो ट्राभल गर्दाखेरि अब सबै मान्छेले बुझ्छन् भन्ने कुरा छैन, होइन? तपाईँ चाहिँ रिप्रेजेन्टेड हुनुहुन्छ भने मेबी तपाईँको अटर्नीहरूलाई एउटा चिठी लेखाउन सक्नुहुन्छ टिपिएस होल्डरको चाहिँ यस्तो हो भन्ने कुरा राखेर। तर फेडरल रेजिस्ट्रारको त्यो कागज लिएर र तपाईँको लेटेस्ट डकुमेन्ट लिएर हिँड्दाखेरि हुन्छ।
हजुर, धन्यवाद बन्दियाजी। अर्को पनि एउटा जिज्ञासा यहाँ हामीसँग छ।
नागरिकता, अमेरिकामा नागरिकता लिएको मान्छेले आफ्नो दाजुभाइलाई पिटिसन फाइल भनेको जुन प्रायोजन गरेको अवस्था पनि 4-5 वर्ष भयो, तर चार पाँचजना दाजुभाइ मध्ये दुईजना दाजुभाइले म आउँदिनँ, मेरो निवेदन रद्द गर्दे होइन भनेको अवस्था छ। यस्तो अवस्थामा मैले के गर्नुपर्छ अहिले, कसरी यसलाई चाहिँ बन्द गर्ने होइन, यो नआउने भएपछि नआउने दाजुभाइहरूलाई चाहिँ मैले चाहिँ अमेरिकामा के गर्नुपर्छ भनेर जिज्ञासा राख्नुभयो।
सो तपाईँले जब I-130 file गर्नुभयो, I-130 file गर्दाखेरि तपाईँलाई I-130को रिसिट आएको थियो। जुन ठाउँबाट रिसिट आएको थियो त्यही ठाउँमा त्यो रिसिटको कपी राखेर चिठी लेखेर पठाउन सक्नुहुन्छ। मैले मेरो योको लागि चाहिँ म पेटिसनर हो, यो बेनिफिसियरीको लागि मैले अप्लाई गरेको हो, तर बेनिफिसियरीको इन्टेन्सन चाहिँ अमेरिकामा आउने इन्टेन्सन छैन, त्यही भएर I'd like to withdraw the petition भनेर तपाईँले पठाउनु भयो भने उनीहरूले तपाईँलाई पेटिसन विथड्र गरेको कागज पठाइदिन्छ। हामीले विगतमा यदि कहिलेकाहीँ बेनिफिसियरीहरूको डेथ हुँदाखेरि अथवा त्यस्तो अवस्थामा पनि हामीले विथड्र गर्न पठाएको छौँ। सो विथड्र गर्न तपाईँले पठाउनु भयो भने उनीहरूले विथड्र गरिएको भनेर कागज पठाउँछन्।
हजुर, धन्यवाद। यसो अझै आइरहेछ। अब यहाँ एकैछिन पखौँ चाहिँ जिज्ञासा, हाम्रो जिज्ञासाहरू फटाफट आउँदैछन्। यो एकपल्ट म हेर्दैछु। खड्का राम भन्नेले हाम्रो जिज्ञासा राख्नु भएको छ, उहाँको पनि पढिदिउँ म। हजुर नमस्कार, मेरो नाम राम खड्का हो, फ्रम न्युयोर्क। मेरो I-730 होइन, I-730 भन्छ होइन, एप्लाई गरेको मे 30, 2018मा हो र अहिले युएससिआइएसको वेबसाइटमा अगस्त 11, 2018को इन्क्वायरी चलिरहेको छ। मैले अब के गर्नुपर्छ होला, बताइदिनुहुन्छ कि भनेर।
सो तपाईँले चाहिँ युएससिआइएसमा, जस्तो युएससिआइएसमा लेख्दाखेरि अब कुन ठाउँमा होइन, अब नेब्रास्का सर्भिस सेन्टरमा हो भने नेब्रास्का सर्भिस सेन्टरमा अहिले जुन 16, 2018 19को चलिरहेछ होइन। तपाईँको नेब्रास्कामा होइन होला, तपाईँको टेक्सस सर्भिस सेन्टरमा हो भने चाहिँ टेक्सस सर्भिस सेन्टरमा अहिले चलिरहेछ अगस्त 11, 2018को चलिरहेछ भनेपछि तपाईँको टेक्सस सर्भिस सेन्टरमा हो। टेक्सस सर्भिस सेन्टरमा तपाईँको भन्दा पछाडिको डेट देखाएको छ भने तपाईँले युएससिआइएसमा फोन गर्न सक्नुहुन्छ। युएससिआइएसमा फोन गरेर प्रोसेसिङ टाइम चाहिँ भन्दा लामो भयो भनेर इन्क्वायरी सेट गर्न सक्नुहुन्छ। उनीहरूले त्यो गरेर तपाईँलाई एउटा केस नम्बरहरू पठाउँछ र त्यसको विदिन 60 डेजमा चाहिँ तपाईँलाई अपडेट भन्छ तपाईँको केसको चाहिँ। सो त्यसरी फलो गर्नुभयो हुन्छ।
हजुर, यहाँ अर्को जिज्ञासा रहेछ। दीक्षा शर्माजीले लेख्नुहुन्छ, ग्रिन कार्ड होल्डरको काम भएको छ को छ कि छैन? होइन छ, पखाउनुहोस् है एकैछिन। ग्रिन कार्ड होल्डरको काम भएको छ को होइन छ को छैन? अप्रिल 8मा इन्टरभ्यू थियो, अब कहिले हुन्छ होला भन्नुभएको छ। कुरा बुझेन मैले।
ए, मैले बुझेँ। तपाईँले इन्टरभ्यूको लागि डेट रिस्केड्युल गरेको छ कि छैन भनेर सोध्नुभयो होला। सो ग्रिन कार्ड होल्डरहरूको इन्टरभ्यूको लागि चाहिँ अहिले प्रायोरिटी चाहिँ अहिले सिटिजनहरूको लागि इन्टरभ्यू र ओथ सेरेमनी दिइरहेछ, तर कतिपय सेन्टरमा चाहिँ यो अब नेक्स्ट मन्थदेखि चाहिँ ग्रिन कार्ड होल्डरको पनि इन्टरभ्यूहरूको लागि बोलाएको डेटहरू आएको छ होइन। यो के अरे अगस्तको 15देखि हाम्रै पनि कतिजना क्लाइन्टहरूको चाहिँ बिस्तारै इन्टरभ्यूको डेटहरू आउँदैछ, स्टेट हेरेर भ्यारी गर्छ। सो तपाईँलाई रिस्केड्युल गरेको डेटहरू उनीहरूले पठाउँछ। सो इन्टरभ्यूको चाहिँ त्यसपछि सुरु हुन्छ, प्रोभाइडेड पेन्डेमिक बढेन भने, प्रोभाइडेड फेरि बन्द भएन भने।
हजुर नमस्कार फेरि यहाँ धन्यवाद बन्द्याजी। भट्टराई निशेषले सोध्नुहुन्छ, भाउजू नमस्ते, विजय दाई नमस्ते। I have a question regarding EAD renewal. I have heard that due to recent delays in processing EAD, renewals are taking longer than expected. Do you advise to file for the renewal of 765 6 months in advance rather than regular 90 days? भन्नुभएको।
सो अहिले चाहिँ यस, we do, किनभने पहिला पहिला चाहिँ कतिपय अवस्थामा हाम्रो के भएको थियो भन्दाखेरि इएडीको हामीले अलिकति अगाडि पठाउँदाखेरि उनीहरूले टाइम भएको छैन भनेर फर्काइदिएको थियो, होइन? स्पेसली त्यो चाहिँ फर्स्ट टाइम फाइल गर्दाखेरि, होइन? सेकेन्ड टाइम फाइल गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भने अब 90 डेज भनेको तर 100 डेजतिर गरेर फाइल गर्न थाल्यौँ। तर अब कतिपय अवस्थामा चाहिँ 120 डेज अगाडि पनि फाइल गर्नको लागि we are okay भनेर यो प्र्याक्टिसनर्सहरूले कुरा गरिरहेछन्। That's because तपाईँको कस्तो हुन्छ भने फाइल गरेको 120 डेजभित्र यदि इएडी आएन भने you're okay to work भन्ने चाहिँ त्यही रिसिप्टमै लेखेको हुन्छ कि। So at least you'll have some documentation to work. So अलिकति अगाडि नै फाइल गर्दाखेरि पनि that's fine.
हजुर, अर्को एउटा फेरि जिज्ञासा यादव जोशीले गर्नुभयो, एसाइलम गरेको मान्छेले बुवा आमाको अन्तिम अवस्था भनेको मृत्युशैयामा भएको कारण नेपाल जान मिल्छ? एडभान्स प्यारोल नलिएकोले तत्काल एडभान्स प्यारोल लिन के गर्नुपर्छ, यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर जिज्ञासा राख्नुभयो।
So Yadavji, thank you for the question. यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो टिपिएस होल्डर र असाइलम होल्डरले लिने एडभान्स परोलहरू फरक हुन्छ, होइन? त्यसलाई चाहिँ रेफ्युजीको डकुमेन्ट भन्ने हुन्छ, त्यसलाई चाहिँ डिएचएसको स्वीकृतिबाट लिनुपर्ने हुन्छ। एकदमै गाह्रो क्रिटिकल सर्कमस्टेन्सेसहरूमा चाहिँ त्यो दिन्छ, होइन? सो अब नेपालमा बुवा आमाको स्वास्थ्यको जुन हस्पिटलबाट आएको कागतहरू जुन छ, त्यो कागतहरू ल्याएर चाहिँ त्यसलाई एक्सपिडाइटेड एडभान्स परोल अथवा रेफ्युजी डकुमेन्ट भनेर फर्म चाहिँ त्यही I-131 फर्मै हो, तर क्रिटिकल डकुमेन्टले यसरी गर्नुपर्छ भन्ने कुरा भरेर पठाउनु पर्ने हुन्छ। अनि पहिला पहिला चाहिँ के थियो भन्दाखेरि हामीले इन्फोपास, युएससिआइएसमा इन्फोपास लिएर गर्न सक्थ्यौँ, तर अब इन्फोपासको पनि समयहरू बन्द गरेको भएर फाइल गरिसकेपछि मेबी एलाको लिएजनबाट अलिकति एक्सपिडाइट गर्न सकिन्छ होला, तर still there is a process. खालि अब यसमा चाहिँ के हुन्छ भने गएर आइसकेपछि तपाईँको भोलि पर्सि भनौँ न, जसको लागि तपाईँले सोध्नुभयो, उहाँहरूको भोलि पर्सि असाइलमको इन्टरभ्यूको बेलामा चाहिँ तिमी आफ्नो देशमा सेफली तिमी गएको थियौ, तिमी त सेफ थियौ नि भन्ने क्वेसन आउन सक्छ। तर तपाईँले प्रुभ गर्न पर्ने हुन्छ कि म जाँदाखेरि यो अवस्थामा गएको थिएँ, म थोरै समयलाई गएको थिएँ, म लुकेर बसेको थिएँ, म चाहिँ त्यो एस्पेक्ट्सहरू चाहिँ फेरि तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुनसक्छ, तर it's doable. अब 100% कति छिटो आउँछ भन्ने कुरा चाहिँ छैन, होइन, तर डुएबल चाहिँ छ।
भन्ने चाहिँ फेरि एउटा जिज्ञासा आयो, हरि बानियाजीले लेख्नुभयो, म अलरेडी सिटिजन हो, अहिले मेरो नाम चेन्ज गर्न सक्छु र भनेर जिज्ञासा राख्नु।
युजली मान्छेले चाहिँ कस्तो हुन्छ भने सिटिजनसिप लिने क्रममा सिटिजनसिपको डकुमेन्टमा गर्नेको बेलामा चाहिँ त्यो बेलामा एउटा इमिग्रेसनको पर्सपेक्टिभबाट म भन्दैछु, सिटिजनसिप तपाईँले अप्लाई गर्ने बेलामा चाहिँ do you want to be called by different name हो कि त्यस्तै के भन्ने एउटा फर्ममा सोधेको हुन्छ। त्यो बेलामा लेख्नुभयो भने चाहिँ तपाईँको सिटिजनसिपको एप्लिकेसनमा इजिली आउँछ। पछि पनि तपाईँले गर्न सक्नुहुन्छ, किन यहीँ जन्मेका मान्छेहरू जुन सिटिजनै मान्छेले पनि त नाम आफ्नो चेन्ज गरे हुन्छ, त्यो चाहिँ कोर्टसँग गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ मेरो एरियामा मात्रै परेन, किन इमिग्रेसन रिलेटेड भयो भने चाहिँ तपाईँको सिटिजनसिपसम्म गर्दाखेरि चाहिँ it would be easier, नत्र पछि गएर चाहिँ कोर्टमा सम्पर्क राखेर नाम चेन्ज गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। धन्यवाद दर्शक महानुभावहरू। फेरि एकपटक म सबैजनालाई सम्झाउँ, विश्वभरि ई नेप्लिज हेर्नुहुने, ई नेप्लिजलाई माया गर्नुहुने, यो साप्ताहिक कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई ई नेप्लिजको तर्फबाट म विजय थापा अभिवादन गर्न चाहन्छु। फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु र साप्ताहिक रूपमा सञ्चालन हुने यो आधा घन्टाको कार्यक्रममा आगामी दिनमा पनि यहाँहरूले कुनै जिज्ञासा छ भने जिज्ञासा राखिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र आज दुई तिनवटा कुरा चाहिँ अद्यावधिक रूपमा चाहिँ आज अधिवक्ता बन्दिता शर्मा दाहालजीले कुराहरू भन्नुभएको छ, जुन ठाउँमा चाहिँ पैसा बढ्ने होइन, वृद्धिको कुरा, युएससिआईको पैसा बढ्ने कुरामा निकै दोब्बर जस्तो बढेको अवस्था पनि भयो। अनि खाद्य सुविधा भन्नुभयो, त्यसले पब्लिक चार्जको कुराहरू पनि गरिदिनु भयो। र अब हामी कार्यक्रमको अन्त्यमा 2 मिनट मात्रै बाँकी छ। एउटा सुस्मिता सापकोटाले फेरि एउटा लेख्नु भएको छ, म यो प्रत्यक्ष प्रसारणको नियमित सहभागी हुँ, अध्यागमनको नियम कानुन जानकारी मात्र भन्दा पनि सहभागी भएको सहबाट आएका समस्याको मैले यसरी समाधान गर्न सक्छु भनेर स्पष्ट पार्दा प्रभावकारी हुने थियो भन्नुभयो।
मैले बुझिनँ, कस्तो खालको?
हजुर, यस्तो चाहिँ भन्नुभयो उहाँले चाहिँ, म त यो प्रत्यक्ष प्रसारणको नियमित सहभागी हुँ, अध्यागमनको नियम कानुन जानकारी मात्र भन्दा पनि सहभागीबाट आएका समस्याको मैले यसरी समाधान गर्न सक्छु भनेर स्पष्ट पार्दा प्रभावकारी हुने थियो भनेर तपाईँलाई सोध्नु भएको।
हो, त्यो एकदमै राम्रो क्वेसन हो। तर कस्तो हुन्छ भने हामीसँग लिमिटेड टाइम छ र लिमिटेड टाइम छ र कन्फिडेन्सियल इन्फर्मेसनहरू हुन्छ। कुनै पनि व्यक्तिले अब आफ्नो नाम भनेर लाइक किनभने अब हाम्रो त हाम्रो एउटा सानो कम्युनिटीमा गरेका छौँ, आफ्नो नाम, आफ्नो पहिचान, सबै कुराहरू चाहिँ पब्लिक यसरी भन्न कतिजनालाई रुचाउनु हुँदैन पनि, होइन? र कुनै पनि समस्याको समाधान गर्न चाहिँ उहाँहरूको सबै समस्या बुझ्न जरुरी छ, किनभने त्यो चाहिँ एथिकल्ली अब हामी एज अ लयर, होइन, हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ भने खालि एउटा सतही रूपमा मात्रै मैले समाधान गर्छु भन्नुभन्दा पनि उहाँको समस्याको डिटेल बुझ्न पर्ने हुन्छ। किनभने कसैको त्यही समस्या ग्रिन कार्ड होल्डरले बिहा गरेर ल्याउँदाखेरि इजिली हुन्छ भने कतिजनाको बिहा गरेर ल्याउँदाखेरि पहिलाको भनौँ न वाइफ दुईवटा बिहा गरेको छ कि, पहिला ग्रिन कार्ड उहाँको कहाँबाट आयो, पहिलाको हस्बेन्डबाट के भएको थियो, अबदेखि लिएर जसको लागि गरेको छ उहाँहरू चाहिँ पब्लिक चार्जमा हुनुहुन्छ कि रिमुभल प्रोसिडिङमा हुनुहुन्छ कि, त्यो कुराहरू बुझेर मात्र समस्या समाधान गर्न सकिन्छ, होइन? किनभने एथिकल्ली चाहिँ त्यो जरुरी छ। तर यहाँले दिनुभएको रेफरेन्स एकदमै राम्रो हो। त्यो चाहिँ नेक्स्ट लेभलमा जब हामी पर्सन टु पर्सन कुरा गर्छौँ, त्यसरी नै त्यो एस्पेक्टहरूलाई हामीले कभर गर्ने कुरा कोसिस गर्छौँ।
हजुर बन्देजी, अब अन्तिम एउटा जिज्ञासा मात्रै रह्यो। राज केसीले सोध्नु, "Please let us know when will be open न्युयोर्कको immigration court, please, thank you" भन्नुभयो।
सो अब हरेक ठाउँको फरक छ। तपाईँले चाहिँ इओआइआरलाई फलो गर्नुपर्ने हुन्छ, होइन? न्युयोर्कको इमिग्रेसन कोर्ट मलाई जानकारी अनुसार चाहिँ अगस्त 31st, अगस्त 21stमा चाहिँ खुल्छ भनेर मैले सुनेको छु, होइन? तर अब अगस्त 21stबाट पनि अब यदि कोभिडको सिचुएसनहरू फरक भयो, केही भयो भने चाहिँ अझ लम्बिन सक्ने हुन्छ। तर मैले जेनरली प्र्याक्टिस गर्ने चाहिँ भर्जिनिया र मेरील्यान्डको भए भएर त्यो केसेस, त्यो कोर्टहरूमा चाहिँ म अझ बढी अपडेटेड हुन्छु।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम, आजको हाम्रो समय समाप्त भएको जानकारी गराउँदै म सम्पूर्ण दर्शक महानुभावहरूलाई यसरी नै माया, ममता र सहभागिता जनाइदिनु विशेष अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। बन्दाजी, तपाईँ पनि केही भन्न चाहनुहुन्छ? हजुर।
अब फेरि विशेष अब अरू अर्को हप्तामा फेरि अरू कार्यक्रम लिएर आउनेछौँ, होइन? अब हाम्रो यदि अर्को हप्तामा क्वेसन भयो भने चाहिँ हामीले क्वेसनलाई फोकस गर्छौँ। क्वेसन भएन भने चाहिँ हामीले चाहिँ कस्तो भने को को व्यक्तिहरूलाई चाहिँ एडजस्ट गर्नको लागि के बार हुन्छ भन्ने एउटा स्पेसिफिक टपिकलाई हामीले लिएर आउँछौँ। त्यसलाई अब हेरौँ, विजय दाई र मैले सल्लाह गर्छौँ कसरी अगाडि बढ्ने भनेर। तर दर्शकवृन्दहरू, कार्यक्रम हेरिदिनु भएकोमा र प्रश्न सोधिदिनु भएकोमा धन्यवाद। शुभरात्रि।
शुभरात्रि, नमस्कार।